मिनासान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी जापानमा काममा धेरै प्रयोग हुने सेन्टेन्सहरू सिक्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ शुभ प्रभात। तपाईँ चाहिँ काममा जानु हुँदाखेरि पहिला शुभ प्रभात भन्नुहुन्छ है त, ओहायो गोजाइमास भनेर भन्नुहुन्छ तपाईँ काममा जाने बेला है त। ओहायो गोजाइमास भने के हो त? शुभ प्रभात रहेको छ। अर्को रहेको छ आज पनि सहयोगको अपेक्षा छ। अब तपाईँ काममा जानुभयो अनि कसैलाई चाहिँ आज पनि सहयोगको अपेक्षा छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? के हो म योरोसिको ओनेगाइसिमास भनेर भन्नुहुन्छ। के हो म योरोसिको ओनेगाइसिमास, आज पनि सहयोगको अपेक्षा छ। अर्को रहेको छ तयारी भयो। केही कुरा चाहिँ तयारी भयो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोधिन्छ त? जुनबी वा देखिमासिताका भनेर सोधिन्छ। कसरी सोधिन्छ त? जुनबी वा देखिमासिताका, तयारी भयो। अब तपाईँले भन्नु पर्यो हो भयो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई देखिमासिता भनेर भन्नुहुन्छ। हाई देखिमासिता भने के हो त? हो भयो। अथवा काम सुरु गर्छु। अब चाहिँ काम, अब तपाईँ के भन्छ अरे काममा जानुभयो अनि म काम सुरु गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नु हुन्छ त? सिगोतो हो हाजिमेमास भनेर भन्नुहुन्छ। सिगोतो हो हाजिमेमास, सिगोतो हो हाजिमेमास भने के हो त? काम सुरु गर्छु रहेको छ है। अर्को रहेको छ मादादेश। मादादेश भने के हो त? अझै छैन। अझै छैन भन्नलाई के भनिन्छ त? मादादेश भनिन्छ। कुनै कुरा चाहिँ अझै गरेको छैन भनेर भन्नुपर्दा चाहिँ मादादेशको प्रयोग गरिन्छ त। अझ छैन। कसैले तपाईँलाई सोध्यो काम सुरु गर्नुभयो भनेर सोध्यो, तपाईँले भन्नु पर्यो अझै छैन भनेर भन्नु पर्यो भने मादादेश भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ अहिले गर्छु। अब काम अहिले नै सुरु गर्छु भनेर भन्नुपर्दा अथवा केही चिज अहिले गर्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? इमासिमास भनेर भन्नुहुन्छ। इमासिमास भनेको के हो त? अहिले गर्छु रहेको छ। अर्को रहेको छ आज व्यस्त छ। आज चाहिँ व्यस्त छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? केवा इसोगासी देश भनेर भन्नुहुन्छ। केवा इसोगासी देश, केवा आज चाहिँ व्यस्त छु, इसोगासी देश भनेको के हो त? व्यस्त छ अथवा छु भयो है त। मेहनत गरौँ। अब कसैलाई चाहिँ मेहनत गरौँ भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? गानबारी मास्यौ भनेर भन्नुहुन्छ। गानबारी मास्यौ भने के हो त? मेहनत गरौँ रहेको छ। अर्को रहेको छ मेसिन चलाउनुहोस्। अब तपाईँ चाहिँ अब कम्पनीमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ अनि कसैलाई चाहिँ मेसिन चलाउनुहोस् भनेर अनुरोध गर्नुपर्दा कसरी गर्नुहुन्छ त? कि खायो चुकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। कि खायो चुकेत्ते कुदासाई भने के हो त? मेसिन चलाउनुहोस्। कि खायो चुकेत्ते कुदासाई, मेसिन चाहिँ चलाउनुहोस्। मेसिन रोक्नुहोस्। अब मेसिन चलाउनुहोस् भन्नु पर्यो अघि तपाईँले, अब रोक्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कि खायो तोमेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कि खायो तोमेत्ते कुदासाई भनेको के हो त? मेसिन रोक्नुहोस् रहेको छ। अर्को रहेको छ बटन थिच्नुहोस्। अब बटन थिच्नुहोस् भनेर भन्नु पर्यो भने मेसिनको बटन मानौँ, मेसिनको बटन थिच्नुहोस् भनेर कसैलाई अनुरोध गर्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? बोतान हो ओसित्ते कुदासाई भनेर भन्नुहुन्छ। बोतान हो ओसित्ते कुदासाई भनेको के हो त? बटन थिच्नुहोस् रहेको छ। बोतान हो ओसित्ते कुदासाई भनेको के हो त? बटन थिच्नुहोस्। अर्को रहेको छ स्विच अन गर्नुहोस्। स्विच अन गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? स्विच हो इरेत्ते कुदासाई भनेर भन्नुहुन्छ। स्विच हो इरेत्ते कुदासाई भनेको के हो त? स्विच चाहिँ अन गर्नुहोस् अथवा स्विच अन गर्नुहोस् अथवा स्विच बाल्नुहोस्, स्विच थिच्नुहोस्, बत्ती त बाल्नु, स्विच थिच्नुहोस् है त। यो स्विच हो इरेत्ते कुदासाई भनेको के हो त? स्विच अन गर्नुहोस् अथवा स्विच थिच्नुहोस् है त। अर्को रहेको छ स्विच अफ गर्नुहोस्। अब स्विच चाहिँ अफ गर्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? स्विच हो केसित्ते कुदासाई भनेर भन्नुहुन्छ। स्विच हो केसित्ते कुदासाई भनेको के हो त? स्विच चाहिँ अफ गर्नुहोस् रहेको छ। अर्को रहेको छ यहाँ राख्नुहोस्। केही चिज चाहिँ यहाँ राख्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोकोनी इरेत्ते कुदासाई। कोकोनी इरेत्ते कुदासाई भनेको के हो त? यहाँ राख्नुहोस्। कोकोनी इरेत्ते कुदासाई भनेको के हो त? यहाँ राख्नुहोस् रहेको छ। अर्को रहेको छ त्यहाँ राख्नुहोस्। अब त्यहाँ राख्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? सोकोनी ओइते कुदासाई। सोकोनी ओइते कुदासाई भनेको के हो त? त्यहाँ राख्नुहोस् रहेको छ। अर्को रहेको छ यो बोक्नुहोस्। कसैलाई चाहिँ केही कुरा चाहिँ यो बोक्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोरे हो हाकोन्दे कुदासाई भनेर भन्नुहुन्छ। कोरे हो हाकोन्दे कुदासाई, यो बोक्नुहोस्। कोरे हो हाकोन्दे कुदासाई भनेको के हो त? यो बोक्नुहोस् रहेको छ। अर्को रहेको छ धेरै बनाउनुहोस्।
केही कुरा चाहिँ धेरै बनाउनुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? ताकुसान चुकुत्ते कुदासाई भनेको के हो त? धेरै बनाउनुहोस्, केही कुरा चाहिँ धेरै बनाउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? ताकुसान चुकुत्ते कुदासाई भनेर भन्नुहुन्छ। अर्को रहेको छ बिस्तारै गर्नुहोस्। केही कुरा चाहिँ बिस्तारै गर्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? युक्कुरी सित्ते कुदासाई। युक्कुरी सित्ते कुदासाई भनेको त बिस्तारै गर्नुहोस्। युक्कुरी सित्ते कुदासाई भनेको के हो त? बिस्तारै गर्नुहोस्। युक्कुरी सित्ते कुदासाई भनेको के हो त? बिस्तारै गर्नुहोस्। अर्को रहेको छ खतरा छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? आबुनाइदेश। आबुनाइदेश भन्ने के हो त? खतरनाक छ। आबुनाइदेश। अर्को रहेको छ ध्यान दिनुहोस्। केही कुरामा चाहिँ ध्यान दिनुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? के हो चुकेते कुदासाई भनेर भन्नुहुन्छ। के हो चुकेते कुदासाई, ध्यान दिनुहोस्। के हो चुकेते कुदासाई भनेको के हो त? ध्यान दिनुहोस् रहेको छ। अर्को रहेको छ हेलमेट लगाउनुहोस्। हेलमेट, तपाईँ चाहिँ काममा जाँदाखेरि हेलमेट लगाउनुहुन्छ नि त टाउकोमा सेफ्टीको लागि, त्यो वाला है त। यो चाहिँ हेलमेट लगाउनुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हेरुमेतो ओ खाबुत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हेरुमेतो ओ खाबुत्ते कुदासाई। हेलमेट लगाउनुहोस् अथवा हेलमेट लगाउनुहोस् है त, सेफ्टीको लागि। अर्को रहेको छ पन्जा लगाउनुहोस्। पन्जा लगाउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ते बुकुरु ओ चुकेते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ते बुकुरो ओ चुकेते कुदासाई भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के हो त? पन्जा लगाउनुहोस्। पढ्नु त के हो? ते बुकुरो ओ चुकेते कुदासाई भनेको पन्जा लगाउनुहोस्। अर्को रहेको छ मास्क लगाउनुहोस्। मासुकु हो सित्ते कुदासाई। मासुकु हो सित्ते कुदासाई भनेको त मास्क चाहिँ लगाउनुहोस्। काम गर्दाखेरि मास्क लगाउनु पर्छ नि, त्यही भएर मास्क लगाउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मासुकु हो सित्ते कुदासाई भनेर भन्नुहुन्छ। अर्को रहेको छ यहाँ नछुनुहोस्। कसैलाई चाहिँ यहाँ डेन्जर छ, यहाँ नछुनुहोस् है भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोकोवा सावारा नाइ देखुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोकोवा सावारा नाइ देखुदासाई भनेर भन्नुहुन्छ। यसको मिनिङ के हो त? यहाँ नछुनुहोस् रहेको छ। अर्को रहेको छ छिटो टाढा जानुहोस्। कसैलाई चाहिँ छिटो टाढा जानुहोस् यहाँबाट भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हायाकु निगेत्ते कुदासाई भनेर भन्नुहुन्छ। हायाकु निगेत्ते कुदासाई भनेको के हो त? छिटो टाढा जानुहोस्। के हो त? हायाकु निगेत्ते कुदासाई। निगेत्ते कुदासाई भनेको के हो त? छिटो टाढा जानुहोस् रहेको छ। अर्को रहेको छ चोट लाग्यो। कसैलाई चाहिँ तपाईँलाई चोट लाग्यो भनेर सोध्नु पर्दा कसरी भन्छ त? केगा हो सीमासिताका भनेर भनिन्छ। अब घाउलाई, घाउ अथवा चोटलाई चाहिँ केगा भनेर भनिन्छ है त। केगा हो सीमासिताका भनेको के भयो त? अनि चोट लाग्यो अथवा घाउ लाग्यो भनेर सोध्नेको है त। अर्को रहेको छ ठिक छ, होइन लागेको छैन, ठिक छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? दाइजुबु देशका भनेर। यो चाहिँ सरी, यो चाहिँ सोधेको है त। ठिक छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले कसरी सोध्नुहुन्छ त? दाइजुबु देशका भनेर सोध्नुहुन्छ, ठिक छ। अर्को रहेको छ सुपरभाइजरलाई बोलाउनुहोस्। सुपरभाइजरलाई चाहिँ बोलाउनुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? सेन्सेई ओ योन्दे कुदासाई भनेर भन्नुहुन्छ। सेन्सेई ओ योन्दे कुदासाई भनेको के हो त? सुपरभाइजरलाई बोलाउनुहोस् रहेको छ। अर्को रहेको छ अर्को दिनुहोस्। केही चिज चाहिँ अब अर्को दिनुहोस् भनेर माग्नु पर्दा चाहिँ कसरी माग्नुहुन्छ त? चुगी हो कुदासाई भनेर भन्नुहुन्छ। चुगी हो कुदासाई भनेको के हो त? अर्को दिनुहोस्। चुगी हो कुदासाई, अर्को दिनुहोस्। अर्को रहेको छ अझै छ। केही चिज चाहिँ अझै छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? मादा आरिमासका, अझै छ। मादा आरिमासका, अझै छ। अब छैन भनेर भन्नु पर्यो भने मौ आरिमासेन, मौ आरिमासेन। अर्को रहेको छ सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ देखि मासिताका, देखि मासिता भनेर भन्नुहुन्छ। सकियो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? देखि मासिता। सोध्नु पर्यो भने चाहिँ के हुन्छ त? का थाहा हुन्छ है त, देखि मासिताका भनेर सकियो। अझै सकेन भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? मादा देखि मासेन, अझै सकेन अथवा सकेको छैन, मादा देखि मासेन। जाँच गर्नुहोस्, केही चाहिँ कुरा चाहिँ जाँच गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? चेकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ। चेकु सित्ते कुदासाई भनेको के हो त? जाँच गर्नुहोस् रहेको छ। अर्को रहेको छ समस्या छ। कसैलाई चाहिँ समस्या छ भनेर सोध्नु पर्दा अथवा केही कुरामा चाहिँ समस्या छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोधिन्छ त? मन्दाइगा आरिमास भनेर सोधिन्छ। मन्दाइगा आरिमास, समस्या छ। मन्दाइगा आरिमास, समस्या छ।
खराब सामान हो, खराब सामान हो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? फुरियु हिन्देस भनेर भन्नुहुन्छ। फुरियु हिन्देस भने के हो त? खराब सामान हो। अर्को रहेको छ यो राम्रो छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? कोरेवा इदेस भनेर भन्नुहुन्छ। कोरेवा इदेस, यो चाहिँ राम्रो छ। अर्को रहेको छ मर्मत गर्नुहोस्। अब सामान बिग्रेको छ होइन तपाईँको कम्पनीको, अनि मर्मत गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? नाओसिते कुदासाई, नाओसिते कुदासाई, मर्मत गर्नुहोस्। नाओसिते कुदासाई भन्ने के हो त? मर्मत गर्नुहोस्। अर्को रहेको छ कति बजे भयो अथवा कति बज्यो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? नान्जी देशका भनेर सोध्नुहुन्छ। नान्जी देशका भने के हो त? कति बज्यो अथवा कति बजे भयो भनेको है त। अर्को रहेको छ ब्रेक समय हो, ब्रेक समय हो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? के हो केही देश भनेर सोध्नुहुन्छ। के हो केही देश, ब्रेक समय हो। के हो केही देश भने के हो त? ब्रेक समय हो। अथवा का लाएर पनि सोध्नु मिल्यो। के हो केही देश का, के हो केही देश का, ब्रेक समय हो भनेर सोधेको है त। अर्को रहेको छ ब्रेक कहिले हो, ब्रेक चाहिँ कहिले हो भनेर सोध्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? के हो केही वा इच्चु देशका भनेर सोध्नुहुन्छ। के हो केही वा इच्चु देशका, ब्रेक कहिले हो। अर्को रहेको छ ब्रेक चाहिँ अब 10 बजे हो भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? जिउजी देश भनेर भन्नुहुन्छ। जिउजी देश भने के हो त? 10 बजे हो। अर्को रहेको छ अझै थोरै बाँकी छ, ब्रेक समय हुन चाहिँ अझै थोरै बाँकी छ अथवा केही चाहिँ अझै थोरै बाँकी छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? मौ सुकोसी देश भनेर भन्नुहुन्छ। मौ सुकोसी देश भनेको के हो त? अझै थोरै बाँकी छ भनेको है त। अर्को रहेको छ छिटो गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? इसोइदे कुदासाई भनेर भन्नुहुन्छ। इसोइदे कुदासाई, छिटो गर्नुहोस्। इसोइदे कुदासाई भनेको हो त? छिटो गर्नुहोस् रहेको छ। अर्को रहेको छ ओभर टाइम छ, तपाईँको चाहिँ ओभर टाइम छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? सानगेउ देशका भनेर सोध्नुहुन्छ। सानगेउ देशका ओभर टाइम हो अथवा ओभर टाइम छ भनेर सोधेको है। अब तपाईँले भन्नुहुन्छ हो ओभर टाइम हो अथवा ओभर टाइम छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई सानग्यु देश भनेर भन्नुहुन्छ। हाई सानग्यु देश हो, ओभर टाइम छ अथवा हो भनेर भनेको है त। अर्को रहेको छ थाकेँ, थाकेँ म भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? चुखारे मासिता भनेर भन्नुहुन्छ। चुखारे मासिता भनेको के हो त? थाकेँ। अर्को रहेको छ अलि आराम गर्छु, थाकेँ म त्यसैले अलि आराम गर्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? सुकोसी या सुमिमास भनेर भन्नुहुन्छ। सुकोसी या सुमिमास भनेको के हो त? अलि आराम गर्छु भनेको है त। अर्को रहेको छ स्क्रु ड्राइभर दिनुहोस्, स्क्रु ड्राइभर दिनुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? दोराइबु हो कुदासाई भनेर भन्नुहुन्छ। दोराइबु हो कुदासाई, स्क्रु ड्राइभर दिनुहोस् भनेको है त। अर्को रहेको छ ह्यामर दिनुहोस्, ह्यामर दिनुहोस् भन्नलाई चाहिँ कसरी भन्छ त? हानमा ओ कुदासाई भनेर भन्नुहुन्छ। हाम्मा ओ कुदासाई भनेको के हो त? हम्मर दिनुहोस्। हानमा ओ कुदासाई भनेको के हो त? हामर दिनुहोस्, केही चिज ठोक्नको लागि है त। अर्को रहेको छ चक्कु प्रयोग गर्नुहोस्, के अब स्याउ काट्न चाहिँ चक्कु प्रयोग गर्नुहोस् भनेर कसैलाई भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? चक्कु प्रयोग गर्नुहोस् भनेर मात्र भन्नु पऱ्यो भने नाइफु हो चुखात्ते कुदासाई भनेर भन्नुहुन्छ। नाइफु हो चुखात्ते कुदासाई भनेको के हो त? चक्कु प्रयोग गर्नुहोस् भनेको है त। अर्को रहेको छ बाक्स खोल्नुहोस्, बाकस चाहिँ खोल्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाक्को हो आकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। अब हाक्को भनेको चाहिँ के हो त? बक्स है त। त्यसैले हाक्को हो आकेत्ते कुदासाई भनेको के हो त? बक्स खोल्नुहोस्। अर्को रहेको छ बक्स बन्द गर्नुहोस्, बक्सलाई चाहिँ बन्द गर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाक्को हो सिमेत्ते कुदासाई भनेर भन्नुहुन्छ। हाक्को हो सिमेत्ते कुदासाई भनेको के हो त? बक्स चाहिँ बन्द गर्नुहोस् रहेको छ। यो काट्नुहोस्, केही चिज चाहिँ यो काट्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? कोरे हो कित्ते कुदासाई भनेर भन्नुहुन्छ। कोरे हो कित्ते कुदासाई, यो काट्नुहोस्। अर्को रहेको छ नाप्नुहोस्, केही कुरा चाहिँ नाप्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाखात्ते कुदासाई भनेर भन्नुहुन्छ। हाखात्ते कुदासाई भनेको के हो त? नाप्नुहोस् रहेको छ। अर्को रहेको छ सफा गर्नुहोस् भनेर अनुरोध गर्नुपर्दा कसरी गर्नुहुन्छ अथवा अर्डर गर्नुपर्दा कि सफा गर्नुहोस् भनेर भन्नुपर्दा सौजी सित्ते कुदासाई भनेको सफा गर्नुहोस्, सौजी सित्ते कुदासाई सफा गर्नुहोस्। अर्को रहेको छ फोहोर फाल्नुहोस्, गोमी हो सित्ते कुदासाई भनेको के हो त? फोहोर फाल्नुहोस्। गोमी हो सुत्ते कुदासाई है त, सी होइन कि सुत्ते कुदासाई भनेको के हो त? फोहोर फाल्नुहोस्। गोमी हो सुत्ते कुदासाई, फोहोर फाल्नुहोस्। अर्को रहेको छ यहाँ सफा गर्नुहोस्, को को हो किरेनी सित्ते कुदासाई भनेको के हो त? यहाँ चाहिँ सफा गर्नुहोस्, को को हो किरेइनी सित्ते कुदासाई भने के हो त? यहाँ सफा गर्नुहोस् रहेको छ। बुझ्नुभयो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? वाकारीमासिताका भनेर सोध्नुहुन्छ। वाकारीमासिताका भनेको के हो त? बुझ्नुभयो भनेर सोधेको है त। हो बुझेँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब हाई वाकारीमासिता भनेर भन्नुहुन्छ। हाई वाकारीमासिता, हो बुझेँ। अथवा बुझिनँ भनेर भन्नु पर्यो भने वाकारीमासेन भनेर भन्नुहुन्छ। वाकारीमासेन, बुझिनँ है त। अर्को रहेको छ फेरि भन्नुहोस्। फेरि भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मौ इचिदो ओनेगाइसिमास भनेर भन्नुहुन्छ। मौ इचिदो ओनेगाइसिमास भनेको के हो त? फेरि भन्नुहोस् एकपटक भनेको है त। बिस्तारै बोल्नुहोस् भनेर अनुरोध गर्नु पर्यो भने कसरी भन्नुहुन्छ त? युक्कुरी हानासित्ते कुदासाई भनेर भन्नुहुन्छ। युक्कुरी हानासित्ते कुदासाई भनेको के हो त? बिस्तारै बोल्नुहोस्। अर्को रहेको छ यसको अर्थ के हो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दौ यु इमी देशका भनेर सोध्नुहुन्छ। दौ यु इमी देशका भनेको के हो त? यसको अर्थ चाहिँ के हो भनेर सोधेको है त। अर्को रहेको छ माफ गर्नुहोस्। तपाईँले चाहिँ गल्ती गर्नुभयो अनि माफ गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ सुमिमासेन भनेर भन्नुहुन्छ। सुमिमासेन, माफ गर्नुहोस्। अर्को रहेको छ एकछिन मिल्छ, के चिज चाहिँ एकछिन मिल्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? च्योत्तो इ देशका भनेर सोध्नुहुन्छ। च्योत्तो इ देशका, एकछिन मिल्छ भनेको है त। म सहयोग गरौँ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? तेचुदाई मास्योका, म सहयोग गरौँ। तेचुदाई मास्योका भनेको के हो त? म सहयोग गरौँ रहेको छ। अर्को रहेको छ कृपया गर्नुहोस् भनेर अब भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? ओनेगाइसिमास, कृपया गर्नुहोस्। ओनेगाइसिमास भनेको के हो त? कृपया गर्नुहोस्। आजको काम सकियो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? क्यौ नो सिगोतो वा ओवारीमासिता भनेर भन्नुहुन्छ। क्यौ नो सिगोतो वा ओवारीमासिता भनेको के हो त? आजको काम चाहिँ सकियो अरे के। अर्को रहेको छ अब घर जान्छु, काम सकियो अब घर जान्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? म खाएरीमास भनेर भन्नुहुन्छ। मौ खाएरीमास, अब घर जान्छु। अर्को रहेको छ म पहिले निस्कन्छु, म चाहिँ पहिले निस्कन्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? ओसाकिनी सिचुरेई सिमास भनेर भन्नुहुन्छ। ओसाकिनी सिचुरेई सिमास, म पहिले निस्कन्छु। अर्को रहेको छ मेहनतको लागि धन्यवाद भनेर भन्नुपर्दा चाहिँ काम सकिसकेपछि भन्नेवाला है त। जापानमा मेहनतको लागि धन्यवाद भनेर भन्छ, त्यसलाई चाहिँ कसरी भनिन्छ त? ओचुखारे सामादेसिता भनेर भन्छ। ओचुखारे सामादेसिता, मेहनतको लागि धन्यवाद भनेको यो चाहिँ। अर्को रहेको छ भोलि पनि सहयोग चाहिन्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? आसिता मो योरोसिकु ओनेगाइसिमास भनेर भनिन्छ। आसिता मो योरोसिकु ओनेगाइसिमास भनेको के हो त? भोलि पनि सहयोग चाहिन्छ रहेको छ।